हेलो एन्ड नमस्ते, welcome to my vlog. It's me Bimal Gurung. बिहान बिहान अब हामी चाहिँ लाग्यौँ काठमाडौँ टु झापा, झापा टु पाँचथर, पाँचथर टु पाथिभरा माताको दर्शन गर्न हामी लाग्यौँ। हामी चाहिँ बिहान 4 बजेबाट गाडी चढ्यौँ अनि 4 बजे लाग्यौँ। अब हेरौँ कहाँ कस्तो के के हुन्छ, के हुन्छ, तपाईँहरूलाई म बाटो बाटो देखाउने छु। हामी चाहिँ अहिले रोसी खोलाको बगर तीरतिर आइपुगिसकेको छौँ। यसको अफ रोडको लम्बाइ चाहिँ लगभग लगभग 23 किलोमिटर जति छ। यो चाहिँ तपाईँहरूले आफ्नो गाडी लिएर जाँदै हुनुहुन्छ भने चाहिँ ग्राउन्ड क्लियरेन्स कम भएको गाडीहरू अलि ध्यानपूर्वक चलाउनु होला। हामी चाहिँ अफ रोडको मजा लिँदै रोसी खोलाको तिरैतिर जाँदैछौँ।
यो चाहिँ होटल।
यहाँ चाहिँ अलिकति जाडो मौसम भएको कारणले तल तल हामी माथि माथि हुस्सु लाग्न थालिसकेको छ। यही नेचरसँग रमाउँदै हामी चाहिँ लाग्यौँ। अहिले चाहिँ हामी यो रातो माटो भएको डाँडामा आइपुगिसकेको छौँ। सेल्फी डाँडा भन्दो रहेछ। यहाँ चाहिँ फिल्म सुटिङ गर्ने, म्युजिक भिडियोहरू खेल्ने, विभिन्न इत्यादिहरू गर्ने नेपालको एउटा राम्रो डेजर्ट जस्तो एरिया या के भन्नु त त्यस्तै रहेको छ, जुन कि चाहिँ अलिकति अरू ठाउँको भौगोलिक बनोटभन्दा फरक रहेको छ यहाँको भौगोलिक बनावट। लगत्तै हामी अब रिठे भिर आइपुगिसक्यौँ। रिठे भिर चाहिँ जुन कि यहाँ ऐनै ऐना भएको सेती देवीको वासस्थान रहेको ठाउँलाई भनिन्छ। यहाँ चाहिँ लाखौँ ऐनाहरू राखिएको छ, जुन कि सेती देवीलाई सम्मान स्वरूप उहाँलाई मानेर चढाएको। यो चढाए बापत मनको शान्ति पाउने कामना हुने, आफूले चिताएको कामहरू सबै पुरा हुने भएकोले यहाँ ऐनाहरू चढाउने गर्दो रहेछ। र हामी पनि एकछिन दर्शन गऱ्यौँ र यहाँबाट लाग्यौँ। कडी डाँडा चाहिँ पहिला पृथ्वीनारायण शाहले लडाइँ लडेको ठाउँ, किल्ला गाडेको ठाउँ भनेर चिनिने गर्दछ।
भर्खर 15 किलोमिटर हिँड्यो।
चाहिँ हामी सप्तकोशी आइसक्यौँ। यो चाहिँ माथि पहाडको फेदीमा रहेको खोला हो, त्यसैले यो चाहिँ माथि हेर्दा चाहिँ सानो नै देखिँदो रहेछ। तल जुन कोशी ब्यारेजमा देखेको थियौँ नि खोला, त्यो जत्रो चाहिँ देख्दैन। त्यहाँ चाहिँ फिन्जिएको भएर अलिक ठुलो देखिन्छ, यहाँ चाहिँ सानो नै देखिन्छ। अहिले चाहिँ हामी इटहरी चोक आइसक्यौँ। यहाँबाट लेफ्ट गयो भने चाहिँ धरान पुग्छ, सिधा गयो भने चाहिँ बिर्तामोड झापा पुग्छ र राइट गयो भने चाहिँ महेन्द्र हाइवे पुग्छ। अब हामी चाहिँ यहाँबाट सिधा जान्छौँ, जुन चाहिँ हामी झापातिर जाने हो। यहाँ चाहिँ भेनाले धेरै सफारी भएको कारणले चाहिँ ठुल्ठुलो फटेङ्ग्राहरू जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो। यता र उता यता र उता चलिरहेको थियो नि त, त्यही भएर।
ट्रक त काठमाडौँभन्दा धेरै छ।
यहाँ त प्याक छ त मान्छे त।
धेर त के गर्नु,
खाँदैछ खाँदैन अरे।
यो निकै टाढो छ जस्तो छ नि, झोला सोला छ त होइन?
अँ यो चाहिँ अलिक टाढा टाढा जाने।
उ त्यो दाहिनेपट्टि हेर न,
म्याजिक बल्ल याद आयो, यसको नाम चाहिँ म्याजिक।
ए म्याजिक।
त्यो एजिआइसी मात्र रहेछ क्या, एम चाहिँ हटेछ क्या।
ए एम चाहिँ हटेछ। अनि उ त्यो भन्नु क्या, उ त्यो बाजेले पुऱ्याएको क्या, उ त्यो बाजेले।
कहाँ छ? कहाँ छ उ त्यो?
हजुर
उ त्यो गेटको हेर्छु उ त्यो गाडी बाँसबारी चोक।
म्याजिक। यता नि के अरे नाका छ होइन, यता नि
अँ
इन्डियाबाट आउने।
यो यहाँ त्यो त कहाँ कहाँ भेट्टाउनु।
अन्त यता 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 यही उसमा होइन त, झापा होइन त।
अँ झापै हो, झापाभन्दा उता त इन्डिया हो।
अन्त
तर त्यो चाहिँ बिर्तामोडभन्दा उतै हो क्या, तर त्योभन्दा अगाडि नै हामी लेफ्ट लाग्छौँ कि।
हजुर,
के हो नाका भनेको?
हामी चाहिँ अहिले कन्काई खोला आइसकेका छौँ। यो चाहिँ कन्काईको ब्रिज हो। यो चाहिँ लगभग लगभग 796 मिटर जति रहेको छ। यहाँ चाहिँ माघ 1 गते चाहिँ ठुलो मेला लाग्छ, पूर्व अञ्चलकै सबैभन्दा ठुलो मेला भनौँ न। माघ 1 गते चाहिँ यो पुलमा, बगरमा जति पनि ठाउँहरूमा छ नि खुट्टा टेक्ने ठाउँ नै हुँदैन अरे, जहाँ कि यो पुल तर्नलाई नै 1 घन्टा 1.5 घन्टा लाग्छ अरे कि। हामी चाहिँ यसरी जाँदै गर्दा 8:30-9 बजीतिर पुगेको थियौँ।
हाम्रो चाहिँ यसरी नै दिनचर्या बित्यो आजको दिन। अब चाहिँ हाम्रो डे वानको च्याप्टर चाहिँ क्लोज गर्ने बेला भइसकेको छ। यतिखेरसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। Thank you for watching. जाँदा जाँदै नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।